ट्रेलर आजबाट रिलिज भइसकेको कारणले गर्दा र यदि तपाईँले कृति पढिसक्नु भएको छ वरिष्ठ साहित्यकार भीमनिधि तिवारीको झिंगेदाउ भने पनि तपाईँलाई यताकता जेठानीको रोलको त्यो पात्र कस्तो छ भन्ने कुराको ठ्याक्कै जानकारी पनि पाउन सक्नुहुन्छ। र मैले चलचित्रमा भन्नुपर्दा त्यसलाई ब्युटिफाई गरेर हाम्रो डिरेक्टर ज्ञानेन्द्र सरले चाहिँ एउटा सीताको क्यारेक्टर जसभित्र चाहिँ एउटा नर्मल मान्छेमा हुने सबै खालको स्ट्रेन्थ र फ्लज छ। जस्तो हामी एउटा ह्युमन भएर जन्मिसकेपछि हामीमा ईर्ष्या हुन्छ, माया पनि अथाह हुनसक्छ, त्यस्तै अरू पनि धेरैवटा इमोसन्सहरू जुन चाहिँ हरेक व्यक्तिभित्र हुन्छ त्यो चाहिँ तपाईँले सीताभित्र पनि पाउनुहुन्छ। उसलाई पनि पावरको लोभ छ, सबैले मलाई माया गरिदियोस् भन्ने लोभ छ र यही लोभले जगडिएको एउटा व्यक्ति जसले चाहिँ एउटा परिवारमा रहेर विभिन्न खालको घटनाक्रमबाट चाहिँ गुज्रिँदै जान्छ र इन अ वे एउटा स्ट्रङ रियलाइजेसन र मेसेज लिएर चाहिँ पर्दामा देखिन्छ। यो पात्रको रूपमा चाहिँ मलाई देख्नुहुन्छ। लिमिटेसन र च्यालेन्जको कुरा आउँछ, किनभने कृतिमा जसरी साहित्यकारले यसलाई वर्णन गर्नुभएको छ त्योभन्दा अलिकति धेरै चिजहरू गर्न खोज्दाखेरि त्यो पात्र बिग्रिन सक्ने सम्भावना अथवा अर्को कुनै पात्रसँग चाहिँ जुझ्न सक्ने खालको सम्भावना भएको कारणले गर्दा मेरो अपोजिटमा कास्ट हुनुभएको एक्टर आचलजी पनि हुनुहुन्छ, जो अत्यन्त राम्रो कलाकार हुनुहुन्छ र हामीले चाहिँ दुईजना सल्लाह गरेर यो दुईवटा क्यारेक्टरमा चाहिँ कसरी भेरिएसन देखाउन सकिन्छ, दुईवटामा हुने खालको ह्युमन इमोसन्स त उस्तै उस्तै छ तर यी दुईवटा पात्र अलग पनि देखिनु पर्यो भन्ने हिसाबले पनि हामी बसेर धेरै मेहनत गऱ्यौँ। हाम्रो डिरेक्टरले हामीलाई चाहिँ एउटा क्लियर पोइन्ट अफ भ्यू एउटा एरिया दिनुभयो कि यो पात्रले यहाँदेखि यहाँसम्मको चिजहरू गर्छ, यो यो चिजहरू चाहिँ गर्दैन भन्ने खालको, र त्यही बिचमा रहेर नै हामीले चाहिँ आफ्नो पात्रहरू बिल्ड गरेका छौँ। एकदमै नर्भस यस्तो हुन्छ, आफ्नो चलचित्र हेर्दा, आफ्नो कुनै पनि चिजको प्रेमियर ट्रेलर रिलिजहरू हेर्दाखेरि, गीत हेर्दाखेरि चाहिँ एक किसिमले अडियन्स भएर हेर्न खोजिन्छ तर हेर्न सकिँदैन, र कलाकार भएर हेर्न खोजिन्छ त्यो पनि सकिँदैन। त्यो बिचको धर्ममा कति चिज मिस हुन्छ। त्यसैले म चाहिँ जहिले पनि घर जान्छु अनि त्यसलाई दोहोऱ्याएर ओहो के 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 भएको रहेछ, के चाहिँ छुटेछ भनेर हेर्ने गर्छु, किनभने एउटा क्राउडमा ओभरवेल्म्ड भइन्छ र त्यसलाई सही मूल्याङ्कन गर्न सकिँदैन। त्यस कारणले मलाई हेरुन्जेल चाहिँ I think अडियन्सले रिलेट गर्न सक्ने खालको ट्रेलर जस्तो चाहिँ लागेको छ। एउटा यस्तो चलचित्र जुन चाहिँ मिस आउट भइरहेछ, यस्तो खालको चलचित्र किन नबनेको, अथवा जस्तो प्रकारको चलचित्रहरू हेरेर हामी हुर्केका छौँ र जुनलाई मौलिक नेपाली चलचित्र बनिदिए हुन्थ्यो भन्छौँ तर ठ्याक्कै त्यस्तो खालको चलचित्र आएको पनि थिएन र त्यो सबै चिजको प्रतिनिधित्व चाहिँ झिंगेदाउले गर्न सक्छ, दर्शकहरूलाई आकर्षित गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।